धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को माथिल्लो सुनकोटमा चाहिँ आउने जुन पदमार्ग निर्माण भइसकेको छ।
उयोको भनिदियो नि त मामा।
आज विशेष गरी चाहिँ हाम्रो यो पदमार्ग निर्माण समितिका संयोजक मोहन कुमार हुक्पाचम्बाङको नेतृत्वमा चाहिँ हाम्रो 20 नम्बरको वडाध्यक्ष पदम
सेवाहरू
लिम्बू
लिम्बू, त्यस्तै गरी 15 नम्बरका वडाध्यक्ष नरेश कुमार इङवारमज्यू, त्यस्तै गरी हाम्रो टिएलओ अध्यक्ष हुनुहुन्छ महेश्वर हुक्पाचम्बाङ, त्यस्तै गरी हाम्रो यता दाइ यतै आउनु न तपाईँ नि, यहाँ स्थानीय जो काम गर्दा चाहिँ
नमस्कार हजुर।
समाजसेवी,
उहाँहरू दिनदिनै खट्नुहुने होइन, उहाँ चाहिँ के हुनुहुन्छ यताको समाजसेवी दाइ हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ र स्थानीयको ठुलो यो निर्माण गर्ने चालमा हात रहेको थियो।
उहाँ समाजसेवी हो, व्यवसायी समाजसेवी।
उहाँहरूको एउटा यो अथक प्रयास र हाम्रो चाहिँ माग्ने होइन, हाम्रो कार्य समिति देश विदेशमा जति पनि हामीले चाहिँ के अरे अनुरोध गऱ्यौँ, उहाँहरूले चाहिँ आर्थिक रूपमा पठाइदिनु भयो र भौतिक रूपमा यहाँ चाहिँ स्थानीय दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले ठुलो रूपमा सहयोग गर्नुभएको थियो।
सक्यो जुका हेर्छ हेर,
र आज हामीले विशेष गरी पदम दाईलाई पनि पहिले पहिले चाहिँ निकै जोड्नु खोजेका थियौँ होइन, अनि हाम्रो नरेश दाई लगायत अन्यलाई पनि जोड्नु खोजेका थियौँ, तर यो बनाइसकेपछि चाहिँ पदम दाई पनि फर्स्टैचोटि होला होइन, कि आउनुभयो बिचमा होइन,
बिचमा
बिचमा आउनु भएको थियो, सुरुमा पनि आउनु भएको
आउनुभयो होला होइन, सुरुमा आउनुभयो तर निर्माण भइसकेपछि नरेश दाई त यो बनाइसकेपछि फर्स्टचोटि होइन।
थियो।
यो तलबाट लगभग हामी 35 देखि 40 मिनट हिँड्यौँ यहाँ आइपुग्नलाई। यसै सिलसिलामा दाजुको अलिकति विगत र अहिले निर्माण भइसकेको बारे चाहिँ भन्नुभन्दा अगाडि उहाँहरूलाई हाम्रो यो सिलाम साकमाले थोरै सम्मान गरिदिनको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
उपहार हामीले चाहिँ यो सिलाम साकमा राम लिम्बू मुन्धुमी प्रतीक चिन्ह रहेको यो ठाउँमा सिलाम साकमा नै वितरण उहाँलाई गरिँदै हुनुहुन्छ, उहाँले दिइरहनु भएको छ।
दाइ अलिक साइडबाट, अलिक यस्तो यस्तोबाट क्या, अध्यक्ष
स्वर्णिम सर,
हो त्यसरी।
अलिक साइडबाट।
यो माइक चाहिँ घाँटीमा लगाइदिउँ न, आफैले लाउन आफूले, अनि भरे बोल्दा उता दिउँ क्या।
दिनु न, मैले पनि दिएको क्या।
अध्यक्ष ढुङ्गाले
यो चाहिँ के हो यो?
के चाहिएको यसरी?
टोपी लगाएर गरौँ होला है।
ए ए ए
लेखाले जुत्ता डराउँदैन क्या ल,
अब मैले अघि
ए नगर न, छ्या कस्तो यहाँ सार्छ हौ जुका
जोडिसकेँ दाजुहरूको
एकछिन हल्ला नगर है।
बस्नु।
अलिकति आफ्नो छोटो भनाइहरू विचारहरू राखिदिनको लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का अध्यक्ष नरेश कुमार इङवाराम अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँ हामी चाहिँ आदरणीय पत्रकारज्यूहरू, विशेष गरेर यस्तो मुन्धुम निर्माण, जो सडक निर्माण जस्तो चाहिँ विशेष गरेर चाहिँ संयोजकको जिम्मा लिनुहुने किराँत याक्थुङ चुम्लुङको भर्खरै निवर्तमान हुनुभएको सुनसरी जिल्ला अध्यक्ष तथा समाजसेवी आदरणीय मोहन उपचम्बाङ दाजु र वडा नम्बर 20 का आदरणीय वडा अध्यक्षज्यू, त्यसै गरी टिएलओ अध्यक्षज्यूहरू, समाजसेवी, पत्रकार, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, सबैलाई हार्दिक शुभ बिहानी, सेवाहरू, नमस्कार। यो म लामो भन्न चाहन्न, अघि के के कुराहरू चाहिँ सुरुवात स्वर्णिम सरले गर्नुभएको छ। मेरो लागि यो दोस्रो अवसर हो। पहिलो यहाँ हामी भ्रमणमा आयौँ, यसलाई चाहिँ निरीक्षण गर्नु आइएको थियो। त्यो पछाडि निर्माण गर्ने क्रममा मलाई आग्रह अनुरोध हुँदा हुँदै पनि व्यस्तताको बावजुद आउन सकिनँ र आज यो बाटो पहिलो चरणको निर्माण सम्पन्न भए पछाडि निर्माणको संयोजक आदरणीय मोहन दाजुले टिमले मलाई धेरै अगाडिदेखि समय मिलाउनु भएको हुँदै आजको मिति चाहिँ 2082 सालको आज महान चाड, नेपालीहरूले मनाउने चाडको चाहिँ नि पहिलो दिन आज औँसी
दसैँ
जमरा
घटस्थापनाको दिन नै पारेर बिदा भएको हुँदा हामी यसको वडा अध्यक्षज्यू लगायत अन्य वडा अध्यक्षज्यूलाई पनि खबर त गर्नुभएको होला, तथापि हामी आएका छौँ। र यो कोशी प्रदेशको स्थानीय धरान सुनसरी जिल्लाको 124वटा वडा मध्ये चट्टै धरानबाट देख्न सकिने इटहरीबाट पनि हेर्दाखेरि सुनसरीको अग्लो डाँडा देखिने म यो पहिलो यसको समुद्री सतहदेखि यहाँसम्म अहिले हामी उभिएको समय हेर्दाखेरि 1585 1600 मिटरको अग्लो डाँडा, योभन्दा भेटा तल छ।
16।
त्यसो हुँदा यो डाँडा सबैतिरबाट देखिन्छ, सुनसरीको तल्लो भेगबाट देखिन्छ, मोरङको छेउबाट पनि देखिने डाँडा यो डाँडा हुँदा यो डाँडालाई चाहिँ याक्थुम्बाहरूको मुन्धुम यकको नाममा यहाँ शिलाङसापमा गाडिएको छ। र यसलाई बाटो अहिले प्रारम्भिक चरणमा सामुदायिक वन मन्त्रालयको चाहिँ नियम परिधिभित्र रहेर आरसिसी गर्नु हुँदैन र यो टाइपले गर्ने भन्ने सामुदायिक वन उपभोक्ता समिति, सामुदायिक वन एरिया सेक्टरको जिम्मेवारीको राय अनुसार यो चाहिँ निर्माण समितिको संयोजक आदरणीय मोहन दाजुले सुरुवात गर्नुभयो र देश विदेशमा रहनुभएका आदरणीय मनका धनी साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। र धरान महानगरपालिकाले पनि 81-82को बजेटमा केही उमेर कोषबाट सम्बोधन भएको छ। त्यो चाहिँ अहिले यो 82-83को खर्च हुने गरी दायित्वमा सरिया छ। भर्खर नगरसभा सभा सकिएको छ, अब यो पैसा भुक्तानी हुन्छ। र अहिले वडा नम्बर 15बाट हामीले यो पल्ट 1 लाख हालेका छौँ रेलिङको लागि। धरान महानगरपालिकाको अब 82-83बाट 5 लाख हालेका छौँ र वडा अध्यक्षज्यू विशले पनि हाल्नलाई यो रकमन्तर गरेर लगाउनलाई उहाँ चाहिँ वचन दिइसक्नु भएको छ। र रेलिङ यसलाई निर्माण गरेर यहाँ पर्यटकीय पदयात्राको निम्ति यात्रीहरूको लागि उपयुक्त ठाउँ डाँडा, यो यति अग्लो डाँडामा चाहिँ आउनको लागि र पर्यटकीय चाहिँ अब जिम्मेवारीका साथ आउनुहुने आगन्तुकहरूको लागि यो उपयुक्त डाँडो भएको हुँदा यो याक्थुम मुन्धुम यक लिम्बूहरूको चाहिँ नि मुन्धुमहरूको चाहिँ नि यक स्थल भएको हुँदा यसलाई निर्माण सम्पन्न गर्न सबै धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यो ठाउँमा आएर यो ठाउँलाई हेर्नलाई यसको चाहिँ नि यथार्थ अध्ययन गर्नको निमित्त पनि यो उपयुक्त ठाउँ छ।
हेलो
र यो यतापट्टि रहेकोलाई चाहिँ अब निर्माण समितिको आयोजना उहाँहरूको योजनै छ।
हेलो, हजुर,
यसलाई वडा कार्यालय धरान महानगरपालिका मार्फतबाट हामी यसलाई ट्रस्ट लगाएर यसलाई आगामी बजेटमा व्यवस्थापन हुने गरी इस्टिमेट गरेर उहाँले तयार गर्नुहुनेछ र यसलाई एउटा उदाहरणीय पर्यटकहरूको गन्तव्य स्थलको रूपमा, स्थानको रूपमा व्यवस्थापन गर्नको निमित्त हामी वडा अध्यक्षहरू धरान महानगरपालिकाको कार्यपालिका बैठकबाटै योजनामा समावेश गर्न यो उन्मुख छौँ र यसलाई कार्यान्वयन हुनुपर्छ, यसलाई धरानका बजेटमा सम्बोधन हुनुपर्छ भन्ने कुरामा धरानका नगर प्रमुख उपप्रमुखको पनि ध्यान आकर्षण भएको छ।
म माथि डाँडामाथि 1600 मुनि हाट। बिहाको कार्ड खोइ मेसेन्जरमा त आएको थिएन, कसको पो हो क्या? अँ मैले हेरेँ, अब भरे सल्लाह गरौँ ल, म अहिले कार्यक्रममा।
र यसलाई सबै धरानवासीहरूले यो हाम्रो सम्पत्तिको रूपमा रहनको र स्थापित गर्नको निमित्त चासोको विषयमा लिनु हुनको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनी धरानवासी सुनसरीवासी सबै नेपाली दाजुभाइलाई विनम्र अनुरोध गर्दै आजको दिन ऐतिहासिक दिन यो बाटो बनिसकेपछि र हामी आएका छौँ। आदरणीय अध्यक्षज्यू यहाँ आउनुहुन्छ र यसलाई जन्माइएको छ, अब हुर्काउनुपर्छ, यसलाई पालन पोषण राम्रोसँगले गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यहाँ गुराँसहरू विभिन्न रङका गुराँसहरू 500 बोट होइन, 500वटा साइडमा रोपिएको छ, धोपी सल्लाहहरू लगायत यो अब यो 82बाट सुरु भए पछाडि 82को दिन चाहिँ ऐतिहासिक दिन छ।
हजुर, 500।
फेरि यो साल चाहिँ यो साल त्यसमा यो सालबाट सुरु भएपछि त्यतिखेर रोपिएको चिज चाहिँ अब राम्रोसँगले फल्छ, फुल्छ, फक्रिन्छ र उदाहरणीय बन्छ भन्ने कुरा खालको कुरामा यहाँले मलाई अवसर दिनुभयो निर्माण उपभोक्ता समितिको तर्फबाट र सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई 82को यो महान चाडको आज घटस्थापना दिनबाटै सुरु भएको छ। सबैलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। सेवारो।
धन्यवाद छ अध्यक्षज्यू। विशेष गरी भनेर नामाकरण गरेको अब कुनै पनि योजना परियोजना अगाडि बढाउनको लागि त्यो सम्बन्धित ठाउँमा चाहिँ एउटा नाम ठेगान गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो नाम याक्थुङ मुन्धुम यक जाने पदमार्ग भनेर राखेका छौँ। र विशेष गरी अब यो 20 नम्बर वडा र यतापट्टि धनकुटा साइड होइन परेको छ, यो सङ्गम स्थल परेको छ र यो ठाउँ एउटा पर्यटक प्रवर्धनको लागि चाहिँ किराँत याक्थुङ तुम्लुङले चाहिँ एउटा अहम भूमिका निर्वाह गरेको छ। यो सँगसँगै यसलाई सफल बनाउनको लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो योगदान रहेको छ। र अब यसलाई चाहिँ अझ संरक्षण गर्नको लागि पक्कै पनि धरान 20को ठुलो भूमिका रहन्छ र यो पक्कै पनि यो यस यो पर्यटन प्रवर्धन गर्नको लागि धरान उपमहानगरपालिका 20 नम्बर वाडाले पनि केही न केही चाहिँ योजना गर्नुपर्ने हुन्छ। तपाईँहरूको भनौँ न यसलाई प्रवर्धन गर्नको लागि वार्षिक योजना अथवा कुनै पनि योजनाहरूमा चाहिँ पक्कै पनि राख्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी प्राय तल हुन्छौँ र हाम्रो किराँत याक्थुङ चुम्लुङ पनि छनु त होइन, र पनि जिम्मेवारी चाहिँ स्थानीय सरकारको हुने भएको हुनाले स्थानीय सरकारले पक्कै पनि यो गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसै सिलसिलामा 20 नम्बर वडाका हाम्रा वडा पिता नै भन्नुपर्छ पदम बहादुर लिम्बूज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
नमस्ते, माइक लगाइदिनु न।
त्यसै गरी आज यो किराँत याक्थुङ चुम्लुङका निवर्तमान जिल्ला अध्यक्ष ज्यू, त्यसै गरी धरान 15 का वडा अध्यक्ष नरेश तुलारामज्यू लगायत स्थानीय हाम्रो चाहिँ के अरे महेश सर, स्थानीय साथीहरू, पत्रकार मिडियाकर्मी साथीहरू, बिछारा जुन अहिले तलबाट यहाँसम्म चाहिँ निर्माण कार्य सम्पन्न भएको छ, त्यसको लागि मेरो तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भए नभए तापनि यहाँ जुन चाहिँ के अरे यो पैदल मार्ग कार्यक्रम चाहिँ सम्पन्न गर्नुभएको छ, मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि धेरै कुराहरू हाम्रो चाहिँ के अरे 15 नम्बर वडाका वडा अध्यक्षज्यूबाट कुरा आइसकेको छ। यो अब 20 नम्बरको यो डाँडा काँडाहरू धेरै यस्ता डाँडा काँडाहरू चाहिँ सजावट भएर भोलि यसले 20 नम्बरमा चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि पनि टेवा पुग्ने विश्वास पनि गरेको छु। यो एउटा चाहिँ हाम्रो यो मुन्धुम यक जस्तै यहाँ चाहिँ के अरे परतिर गइसकेपछि एउटा त्यहाँनिर झन्डी डाँडा, यो चाहिँ नि यो पैदल मार्ग जोड्दै यसलाई चाहिँ अघि कुरा आए जस्तै यसलाई चाहिँ यो भेडेटारको होइन यो बाटै यसलाई चाहिँ पैदल मार्ग हुँदै यो मुन्धुम यक हुँदै यसरी चाहिँ पैदल मार्ग जोडेर तल भन्ज्याङसम्म हुँदै विष्णु पादुका मन्दिर यसरी एउटा चाहिँ जोड्न पाइयो भने यसले अझै पर्यटनमा चाहिँ धेरै टेवा पुग्ने थियो भन्ने एउटा विश्वास पनि छ। र जहाँ चाहिँ धरानबाट अहिले नजिक 1600 मिटरको उचाइमा रहेको भेडेटारभन्दा पनि यहाँ चाहिँ के अरे आइपुग्नको लागि नजिक स्थान रहेको हुँदाखेरि यो ठाउँमा चाहिँ लाली गुराँसहरू पनि फुल्ने। तर यो के भइदियो भनेदेखि स्थानीय उपभोक्ताहरूले यहाँ चाहिँ लाली गुराँस संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने एउटा चेतनाबाट चाहिँ हिजोको दिनमा माथि उठ्नु नसकेको हो कि जस्तो पनि एउटा कतै भान पनि लाग्छ। यो डाँडैभरि तपाईँको लाली गुराँस मात्रै फुल्ने एउटा यो स्थान पनि हो र जहाँ तपाईँको यो एउटा बेमौसम यो चाहिँ के अरे खडेरीको बेला चाहिँ यहाँनिर आगोहरू पनि लाग्ने गर्छ, ताकि त्यसले चाहिँ यो लाली गुराँसहरूलाई चाहिँ धेरै विनाश गरेको पनि बुझिन्छ। त्यसले गर्दाखेरि आउँदो दिनमा स्थानीय साथीहरूलाई पनि यो चाहिँ लाली गुराँसहरू संरक्षण सम्वर्धन गर्दै यो पर्यटन प्रवर्धन गरियो भने यहीँको स्थानीयले भोलि चाहिँ होइन व्यवसाय, होटल व्यवसाय गर्नु सक्नुहुन्छ। यहाँनिर तपाईँको हरेक कुराहरू कृषि उत्पादन कुराहरूलाई चाहिँ के अरे तलै लगेर बिक्री गर्नुभन्दा पनि यहीँ नै चाहिँ बिक्री हुन्छ। त्यसले गर्दाखेरि यहाँको स्थानीयको पनि आय स्रोत चाहिँ माथि उठ्ने किसिमको एउटा यो यसले चाहिँ परिचय दिन्छ र यसलाई भोलिको दिनमा सबै पक्ष मिलेर यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै यसलाई माथि उठाउनको लागि सबै पक्षबाट यहाँनिर चाहिँ अनुरोध पनि गर्न चाहन्छु यही मिडियाको तर्फबाट। अब नगरपालिका हामी वडाहरूले के कति चाहिँ यसलाई गर्न सकिन्छ भोलिको दिनमा यसलाई अझै राम्रोसँग अघि कुरा आइसकेको छ, रेलिङहरू लगाएर अनि यो डाँडालाई सजावट गर्ने कुरादेखि लिएर सम्पूर्ण कामहरू गर्नु अझै पनि निकै बाँकी छ। त्यसले गर्दाखेरि यसको चाहिँ भोलिको दिनमा उज्जवल भविष्यको कामना गर्दै म धेरै पनि अब बोलिनँ। त्यसले गर्दाखेरि यो नेपालीहरूको चाड आजदेखि सायद भित्रिएको घटस्थापनाको सुरुवात भएको चाहिँ नि के अरे दिन पनि हामी यसरी जम्मा भएर यो डाँडाको सजावटको एउटा कल्पना गरिरहँदा भोलि अवश्य पुरा हुने पनि विश्वास गर्दै मेरो चाहिँ बजेटहरूको विषयमा तपाईँको यसपालिको चाहिँ अलिकति हामीलाई यो नगरको चाहिँ के अरे कार्यपालिका बैठक हुँदै नगरसभा कतिखेर के के भन्ने कुराले पनि अलिकति अल्मलाएर अब यसलाई चाहिँ केही बजेटहरू चाहिँ यो आउँदो यो अधिवेशनमा चाहिँ हामीले यसो रकम अनुदान गरेर केही लगाउने लक्ष्यको साथ यहाँहरूलाई चाहिँ वचन दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद 20 नम्बर वडाका अध्यक्षज्यू। पक्कै पनि अब यहाँ हाम्रो यो अहिले निर्माण समितिले लगभग 500 भन्दा बढी विभिन्न रङका कलरका लालीगुराँसहरू रोपिएको छ। अनि त्यसै गरी हाम्रो त्यो के भन्छ ऊ अर्को धुपी सल्लाहहरू पनि रोपेका छौँ होइन। एउटा 20 नम्बर वाडालाई चाहिँ भन्नुपर्दा चाहिँ अब हामी यो समितिको प्राय कतिपय तल धरानमा बस्छौँ होइन, कहिले कहिले आउँछौँ। यो ठाउँमा चाहिँ विशेष गरी लालीगुराँस संरक्षण एउटा समिति बनाएर चाहिँ होइन उसले चाहिँ रेखदेख गर्ने बनाइदियो भने राम्रो हुन्थ्यो। त्यसो गर्दा उसले नै त्यहाँ गोडमेल गर्ने, यो बाटोमा ढुङ्गासुङ्गा अलिक तलतिर माथितिर होला होइन, त्यस्तो गर्ने बनाइदिनु भयो भने चाहिँ बेला बेला उहाँहरू आएर चाहिँ हैत्तेरिका हाम्रो बाटो भन्ने एउटा उहाँहरूलाई पनि माया ममता होस्। अनि यहाँ आउने जति पनि पर्यटकहरूले स्थानीय यहाँको यति राम्रो अर्ग्यानिक सागहरू छ नि, साग भयो, काँक्रो भयो, अनि त्यस पछाडि इस्कुसहरू भयो, यहाँको बिक्री भएर गइराखेको छ, हामीले नै लगिरहेछौँ नि त। त्यसको त्यो आय स्रोत चाहिँ यहीँको स्थानीयवासीले पाएका छन्। त्यो भएको हुनाले पनि अब अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले अलिकति ध्यान दिनु पर्ने अवस्था पनि देखेको छ होइन। अब हामी यहाँ कतिसम्म हामीले निर्माण गर्ने हो त्यो त छँदैछ, र पनि सबैभन्दा ठुलो श्रेय चाहिँ 20 नम्बरको हो। त्यो भएको हुनाले अध्यक्षज्यूले यो गर्नुहोला भन्ने हाम्रो इच्छा, के भनौँ, आकाङ्क्षा अथवा विश्वास लिएका छौँ। र यति भन्दै आजको यो हाम्रो अनुगमन पनि भयो होइन, एउटा अब नेपालीहरूको भनौँ अथवा हिन्दूहरूको महान चाडको अवसर छ। त्यो भएको हुनाले उहाँ सबैलाई शुभकामना भन्दै यो कार्यक्रम आफ्नो केही शब्दहरू राखिदिएर चाहिँ अध्यक्षज्यूले विसर्जन गरिदिनको लागि अनुरोध गर्दै म अनि बिदा हुन्छु। हस्त।
काम थुप्रै छ यहाँ।
पर्खिन पर्खिन
सबभन्दा पहिला चाहिँ अब यति काम गरियो, तर यो काममा चाहिँ अब खतरा खतरा कामहरू छ।
पर्खी है,
विशेष गरी अब उताबाट चाहिँ हामी तपाईँहरूले आर्थिक दिएको अनुसार शिलालेखमा लेख्छौँ, शिलालेखमा लेखेर एउटा गेट बनाउँछौँ, त्यहाँबाट तपाईँहरूलाई आउँदा त त्यो एरियामा चाहिँ आउनु होला भनेर हामीले वचन छोडेको छौँ।
अब हेरौँ 11:30 बजीतिर आउँछु। बस्न त्यो ढिलो त भइगयो अहिले त गएर उही त हो
त्यसले गर्दाखेरि सबभन्दा पहिला अब ट्रेकिङ यहाँसम्म पुऱ्यायौँ, अनि 500वटा गुराँस रोपेको छौँ, 56वटा के अरे धुपी सल्लाह रोपेको छौँ।
होइन, नानीहरूलाई रिसिभ गर्ने त हो नि त्यही टाइममा 12 12:30 बजी रिसिभ। ए जान त।
र अहिले सबभन्दा पहिला चाहिँ हामीले एउटा गेट र त्यो शिलालेख लेख्ने दुईवटा बेच बनाउनु पर्नेछ। र लगभग कोष सम्बन्धी त भोलिपर्सि तपाईँहरूले थाहा पाउनुहुन्छ। यति यहाँ ट्रेकिङ यहाँसम्म पुर्याउँदा लगभग हाम्रो 17.5 लाख खर्च भइसकेको छ। त्यो 17 लाख कहाँबाट के आयो भन्ने कुरो भोलिपर्सि त्यही शिलालेखलाई नै बताउनेवाला छ। र अब गेट र दुईवटा त्यो बेच बनाउनु मात्र झनै 6 लाखको स्किम छ होइन। अब त्यसमा फेरि लेख्नु पर्यो, लेख्नेमा धेरै खर्च हुन्छ भन्दा अझै पनि 9-10 लाखको आर्थिकको एकदम कहाँबाट जुटाउने त्यो भइराखेको छ। र पनि त्यो जे भने हात जोडेर भए पनि हामी गर्ने पक्षमै छौँ। र त्यति सकेपछि चाहिँ हामी उद्घाटन अब सबै मिलेर उद्घाटन गरिदिउँ। त्यहाँबाट नेक्स्टको समिति कमिटी कसरी बनाउने त्यो कमिटी अब त्यहीँबाट जाउँला। र जति पनि यो रेलिङको लागि चाहिँ हजुरहरूले वचन दिनुभएको छ, त्यो आएकोले चाहिँ रेलिङ बनाइहाल्ने। र अनि त्यो रेलिङ बनाइसकेपछि चाहिँ यो एरियामा रेलिङ गर्दाखेरि चाहिँ फेरि यतापट्टि धनकुटाको हरसँग पनि हामीले कन्ट्याक्ट गर्नुपर्छ। पहिला पनि हामीले यहाँ सिग्नेचर गरेको छौँ, किनभने पछि पहिला स्टार्ट कसले गरेको थियो के गरेको थियो भन्ने कुरामा पछि खोज्छ नै। त्यसै भए पनि त्यसले गर्दा पहिला पनि हामी अब जनप्रतिनिधि हामी सबै मिलेर नै त्यहाँ कागजपत्रका त्यो साइन गरेको बुक मैले यहीँ बोकेको छु।
यो यता धनकुटा हो, यो उदेखि उता आदि ठ्याक्कै
हाम्रो अहिलेसम्म हाम्रो विचार त्यो गरेको छौँ। अब जति छिटो गेट बनाउने, शिलालेख लेख्ने अनि उद्घाटन गरिहाल्ने। त्यो उद्घाटनमा चाहिँ के सोचेको छौँ भने हामीले प्रत्येक सबै जातीय बोलाउने,
सिमन शर्माको आदि त्यहाँदेखि उता धनकुटा।
55जना बोलाउने, अनि बोलाएपछि चाहिँ तल उद्घाटन गरेर तल रिबन तल काट्ने, त्यहाँबाट उहाँले यहाँसम्मै ल्याउने, यहाँ ल्याएर चियापानी यहाँ दिने सोचेको छौँ।
यो रुखको नाम के हो? यो रुखको नाम के हो?
तर उहाँले पनि थाहा पाओस् न होइन, कति रहेछ त्यहाँसम्म पुग्दाखेरि भन्ने कुरो, त्यो हाम्रो विचार छ। र त्यो भन्दै तपाईँहरूले नै हामीलाई आशा गरेको छौँ। अब जति पनि सरकारबाट आउने बजेट चाहिँ हजुरहरू अब अध्यक्षहरू दुईजना हुनुहुन्छ, पिएलओ अध्यक्ष हुनुहुन्छ, अनि यहाँको भान्जाहरू हुनुहुन्छ। यो जति पनि आफ्नो ठाउँलाई राम्रो बनाउनु एरियाकै लाग्नुपर्छ। म चाहिँ विकास गरौँ भन्ने मान्छे हो। मेरो छोराछोरीहरू, मेरो नाति युके सबै छ, तर म उहाँहरूलाई छोडेर म यहाँ बसिरहेको छु, अहिले नेपालमै बसेको छु। अनि पर ढुङ्गे पार्कमा पनि अब उता पनि मैले अब अहिले लागिराखेको छु। हाम्रो 4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राईज्यूले, उहाँले चाहिँ म अध्यक्ष भन्छु, उसले मामा भन्नुहुन्छ होइन। यता हाम्रो बाहिर पत्रकारजीहरू हामी त्यहाँ छौँ, त्यहाँ पनि धेरै बनिसक्यो हजुर। त्यहाँ के भन्यो भने सबै अब नामी नामी मान्छेहरूको ढुङ्गामा राखियो, लेखियो, तर त्यहाँ एउटा पानी पर्दा बस्ने ठाउँ नपाएर अनि के गरौँ त भन्दाखेरि सबभन्दा पहिला एउटा चौतारी बनाउँ भन्यो। अब चौतारी कसलाई गुहार्ने त भन्दाखेरि यसो विचार कोही पनि निस्केन। त्यहाँ एउटा मेरै दाजुभाइ आफै, हामी 8 भाइ 3 बहिनीलाई मैले गुहारेर अहिले त्यो चौतारी पनि बनाइसकेको छौँ। त्यो चाहिँ दसैँभन्दा पहिला नै उद्घाटन गर्छौँ, त्यसमा पनि हामी भेटौँ भन्ने म तपाईँहरूले म खबर गर्छु। त्यो छ। र अब मेरो चाहिँ अन्तमा मेरो चाहिँ त्यही हो हजुर, तपाईँहरूबाट चाहिँ जति पनि अब यता सरकारबाट ल्याउने तपाईँहरूलाई प्रयास गर्नु पर्यो, हात जोडेर ल्याउने हामी गर्छौँ।
हेलो, ए आज आउनुहुने नि होइन?
तर मैले धेरै गरिसकेँ हङकङ, युके, अब अहिले क्यानाडाले अलिकति आशा देखाएको छ होइन।
ए ल ल ल ल, राम्रो राम्रो, ल हस्।
क्यानाडाले गर्यो भने त्यो गेटहरू बनाइन्छ कि भन्ने आशामा छु। र भन्दै यो 2082 सालको बडा दसैँको
उसलाई थाहा छैन।
शुभकामना दिँदै यो कार्यक्रमलाई चाहिँ यहीँ नै अन्त भएको घोषणा गर्दछु।
तर लिम्बूको बुहारी हो होइन, त्यसको उसले चाहिँ 20,000 पठाइदिएको साथीले होइन।
रमेश सिंहको मिसेस
त्यस कारणले गर्दाखेरि चाहिँ म यो हाम्रो सुलीकोटमा थोरै भए पनि सहयोग गरौँ भनेको थिएँ। त्यो भएर पछि अन्य साथीहरूले पनि गर्ला। अनि यो आज चाहिँ म हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ 15 नम्बर वार्डको नरेश दाईलाई को हातबाट चाहिँ हाम्रो सुलीकोटको अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु
याक्थुङ मुन्धुम योको अध्यक्षलाई
ल, यो हजुर दुईजना उठाउनु।
है।
दुईजना।
ल दुईजनाले ल
दाई हजुरले लिनु,
अनि फेरि ल ल
ल, फकाएर
अध्यक्ष हुनुहुन्छ उहाँ।
कोषाध्यक्ष नै अगाडि जानु।
ल
पैसा निकै निकै होस्
थोरै
फेरि कोषाध्यक्ष आइहाल्ने, अध्यक्षले राख्दैन
ल।
होइन, संयोजक हुनुहुन्छ,
नि पैसा।
ल हजुर,
संयोजकले भरे हस्तान्तरण गर्ने।
संयोजक हुनुहुन्छ होइन, अध्यक्षज्यू भइहाल्छ।
ल ओके, 20,000 सहयोगले
ल धन्यवाद दाईहरूलाई। ल हस् त, धन्यवाद है।
साह्रै राम्रो साइडमा पो आइएछ। कोषाध्यक्ष पनि आइहाल्नु त,
उहाँलाई के हजुर
ल
म कोषाध्यक्षले दिइहालेँ, किनभने पैसा भनेको अध्यक्षले राख्नु हुँदैन क्या।
कोषाध्यक्ष जानु, हजुर कोषाध्यक्षले दिएर धन्यवाद भनिदिनु न। ल
ल ल यो पनि फोटो खिचिदिनुहोस् है।
ल ल रेडी, ओके, ल
ल
कोष अर्थमन्त्रीज्यूले हस्तान्तरण
thank you.
ल, अब उहाँलाई केही धन्यवाद ज्ञापन गरिदिनु।
भयो।
भनौँ न भान्जी नानीले चाहिँ हामी हाम्रो काम देखेर उहाँले माया गरेर एउटा मुन्धुम योगलाई 20,000 सहयोग गरेकोमा चाहिँ हाम्रो सबै हाम्रो टिम र हाम्रो तर्फबाट उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अझै पनि अरूले पनि यो पत्रमा यो जुन मिडियामा हेरिराख्नेहरूलाई पनि उहाँले माया गरेको जस्तै सबैले अरूले पनि सोचेर हामीलाई माया गरून् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। 2082 सालको बडा दसैँको पनि शुभकामना दिँदै उहाँलाई धन्यवाद दिन चाहन्छु।
ल।
सेवाहरू।
र म चाहिँ जीवन लिम्बू, कहिलेकाहीँ आफ्नो पनि अनुहार देखाउनु पर्ने हुन्छ भन्छन्, त्यही भएर म जीवन लिम्बू, जीवन तेयुङ। र अहिले हामीले यो बन्दै गर्दा र बनिसकेपछि पनि धेरै फलोअप हामीले गरेका छौँ। हामी यहाँ हाम्रो लिम्बू पत्रकार सङ्घका अध्यक्ष लगायतका म यहाँ चाहिँ हामी चाहिँ र अरू अरू पत्रकारज्यूहरूले पनि यहाँ धेरै यो ठाउँलाई रिपोर्टिङ गर्नुभएको छ। यो ठाउँ एकदम रमाइलो र शान्तपूर्ण छ। अब अहिले भन्छ सबैतिर रोगहरू जन्मिराख्दाखेरि, त्यो रोगहरू जन्मिराख्दाखेरि रोगहरू पुरा गर्नु भने तपाईँहरूले तल यो यसको मेन तल्लोपट्टि गाडीको बाटो छ, त्यहाँ गाडीको बाटोसम्म आएर बाइक गाडी घोडा ल्याएर त्यहाँसम्म राखेर यो बाटोमा ल्याएको 35 मिनटको बाटो तपाईँहरूले हिँड्नु भयो भने तपाईँहरूको रोग पनि पक्का पनि सकिन्छ। अब जस्तै अब हामी यता आयौँ, उकालो आउँदाखेरि पसिनै पसिना भयो, ओह्रालो आउँदा पसिना आउँदैन हो, त्यही भएर यस्तो हुन्छ। र यसरी हाम्रो साथीभाइहरू यसरी जानुहुँदैछ ओह्रालो, हामी देख्न सक्छौँ, हामी ओह्रालोमा जाँदैछौँ यसरी। र भन्दै तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो, यो भिडियो सबैतिर पुर्याइदिनु होला र देश विदेशमा हुने साथीभाइहरूले पनि तपाईँहरू यो आफ्नो ठाउँको लागि अथवा यो एउटा भनौँ सबै संसारले चिन्ने अथवा सबैले चिनाउनु लागि तपाईँहरूले पनि सहयोग पनि गर्नु सक्नुहुन्छ, प्रचार पनि गर्नु सक्नुहुन्छ र मलाई लाइक पनि गरिदिनुहोस् र सेयर गरेर सबैतिर पुर्याइदिनुहोस् कि यस्तो ठाउँ चाहिँ धरानमा बनिएको छ भनेर। र सबै ठुलो कुरो सब्सक्राइब हो, त्यो पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवा र जय धरान।